हाम्रो फुलले त फुलेर छ चुडिया चुडी गएर सकेर बाफ। कतै हाम्रो त पुरै जता कतै जता कतै रुखहरू ठुलो भएछ। बुढो ओइ ए बखरा बढेर कत्रो भएछ। मैले लगाएको स्वामी कति ठुलो भए। यिनी रुखहरू त कति बढेछ पनि घरै छेक्ने भएछ। कतै उखु त कति ठुलो ठुलो भएर रहेछ। राति घर आएको त बल्ल उठ्यो त उज्यालो भएर।
नचल्न। छि।
अझै राम्रोसँग उम्मे आमा त्यो
उभिन त उभिया छ के जान्छ दुधै उभियो भने को हुन्छ
दुध आएन र कि त्यो साल नजर र त्यसले न
होइन?
अन्त कुखुरा त साल ठुङ्न आँखामा
किन चलेको होला कि फेरि गाँठे कुन त बल बल खुवाउने अरे त्यही फेरि
दुःख भयो होला क्या आमा यसलाई बिचरा बल्ल साल झन् लाहा। यी झार्यो झार्यो आमा यता यता कुसमा पस्ला झार्यो पनि स्लोत्तै कठै।
अब लोग्नु पनि छैन यता। छि।
आमा आमा यहाँ माथि के ऊ ऊ ऊ हो त्यसैको लोहोरो गराउनु न
यत्रोले हुन्छ र?
एउटा के सानो बल्ल नानीले दुध खुवाउन खोज्यो आमा यसलाई दुखियारो होला क्या हो।
होइन, अब अहिलेबाट खोजेको हो कि त्यो मिजाज नतोकेर हो।
ए अहिलेसम्म त बेसरी टाठेन पनि अहिलेसम्म टाठेर हिँड्छ।
राति पानी आयो भने के लाउने हो?
गाभाको लागि रेडी भएको छ है।
कहिले पहिला त्यही हाल्नु।
उठेर अब यसरी गाभा राख्दैछु,
त्यो म त अचम्म परेको मैले
यसरी राख्दैछु अब यो पानीमा। नाचेनन् पुरै आज त राम्रै भएर जानुभएको रहेछ त।
अनाम त हो।
तपाईँको बाबु त कति ठुलो भइसकेछ नि?
हजुर,
तपाईँको बाबु त कति ठुलो भइसकेछ है।
बाबु ठुलै नानी नानी त हो हेरिरहेको पानी खाने भनेर त उहाँ माथि गएर बस्नु
नानी गएन र माथि? ए ए चाउमिन खानुलाई?
पानी खानु पर्ला भनेर।
ए
पानी देऊ रे, पानी देऊ रे।
कहाँ राख्नु भयो तपाईँलाई पानी? बोतलमा राखे जस्तो माथि त्यो भित्र हक्याउनु ल।
कहाँ जानु ला फेरि लाउरे नि?
आमा आमा त अझैसम्म भ्याइहाल्यो टार्दैछन् अहिले पाखा।
सेल पोल्न नि लेखा लाग्छ, फेरि रोटी पोल्न नि लेखा लाग्छ, अब गोटीको रोटी पोल्न नि लेखा लाग्छ।
त के छ, रोटी त टुक्रो छ त धेरै।
कुटो भएको रोटी।
खाना पनि बसालेँ, अब एकछिनमा पाक्ला यो। अब यहाँ बेसार यसलाई बङलाङ यसरी हालिदिएछु, यसरी गर्लक गर्लक हुन्छ। आलुबारी यहाँ, अनि त्यसपछि यता राम्रो भएर रहेछ आलु चाहिँ। मेथीको साग पनि खाने भएर रहेछ, तर खाएको देखिँदैन फेरि, बिर्सेर हो कि। आलुबारी त कति राम्रो भएछ। ए साग पनि खाने भएर रहेछ नि त हाम्रो, साग खाने भएर रहेछ। अलिअलि मुला त पहेँलै छ। ए मेरो बा, यो गाँजा हाम्रो कति राम्रो हो के, कति राम्रो हो यो गाँजा। ए भगवान, यो त कति राम्रो भएको छ। हामीले चढाउनको लागि एउटै रुख, कति बसाहा यो त। हेर्नु त, यो आफै यस्तो पोको परे हेर्नु, राम्रो गाँजा यस्तो हुन्छ कि फोका, यस्तो फोका परेछ भने यो कतै पात छैन कि, पुरै फोकै फोका परेछ। यति बसाहा भन्नुहुन्छ भने महँगो बसाहा छ, यति राम्रो यति राम्रो छ। फोका फोका परेको देख्नुभयो नि। पात त सानो सानो यत्रो यत्रो छ, नत्र फोका फोका परेछ, कति बसाहा छ यो। ए यता हाम्रो गोबी अलिअलि लाउनु भएको रहेछ। अनि त्यहाँबाट यो मुला यसपालि खासै रहेनछ। करकलोको आमाले अस्ति नै अचार बनाउनु भयो रहेछ, यति मात्रै रहेछ अहिले करकलो। अझै अलिअलि त ऊ के अरे सानो सानो ऊ त फल्दै रहेछ। आलु एउटा छुयो उता कुनातिर लाउनु भएको रहेछ। यसपालि फुलै भइन्छ कि हाम्रो घर खासै। यहाँ त अनि माथि माथि हुन्थ्यो कि अहिले तल रोप्नु भयो होला कि। यो हाम्रो आँप, कलमे आँपहरू, अखु भयो, अखु पनि छ, आँप पनि छ। तल तोरी फुलेर पहेँलै भए। यो कलमे आँप हाम्रो। अनि त्यहाँबाट फेरि यो तल फेरि उस कति छ हेर्नु, टिपेर सकेर पनि अझै छ त्यो कागतीको बोट, हेर्नु न कागती, ए कागती कागती छ। यता फेरि पुरै ऊ तलसम्म देखिया, तोरीबारी सोमबारीसम्म तोरी तोरी देखिया, तोरी तोरी छ यहाँ। यिनी घाँस भयो, त्यो राम्रो भएको छ नि, घाँसै घाँस छ त नि। ए आमाले खाना छर्नु भएको तोरी त्यत्तिकै राख्नु भएको रहेछ नगोडेर, अझै यहाँ छ। होइन सबै दालचिनीको बोट, दालचिनी काट्ने बेला भएन, अझै पछि काट्नुपर्छ यसलाई त। अहिले त अब पुरानो भइसक्यो। पात त यहाँ राम्रो छ, मैले त हिजो अघि नै माथिको काटेँ, पात त यहाँको राम्रो रहेछ नि, काटेर होला। कति राम्रा पात रहेछ, लानु पर्ला, यहीँबाट आउँदाखेरि लानु पर्ला है। यहाँ फेरि बेसारै बेसार छ यतातिर, त्यो माथिल्लो पाटामा नि कोदो छ, त्यहाँबाट यहाँ दिवल छ हाम्रो। के अरे यहाँ पनि पुरै कोदै कोदो झाम्मै परेछ। अनि यतातिर बाँसघारी छ, यस्तो छ कि यतातिर पुरै।
कोदो त पुरै सुत्या पो छ, कोदो त राम्रो भएको नि अलिपालि यसपालि त। ओके, तर पुरै माड्डेर भए पो। कस्ता राम्रा राम्रा डाँख्लासितको राम्रो फले आउँछ क्या फल्न त। खदरेर हाम्रो कति राम्रो, उफ के भन्छ अरे, कस्तो राम्रो, आहा कति राम्रो फुल, फुलै फुल।
लौनु।
हेर्नु ऊ त
मैले उगरे टमाटर पनि उगरे।
कहाँ बाँचे खुर्सानी त कति राम्रो फल्या रहेछ है।
ल्याउनु पानी।
एकैछिन रुक्न, कस्तो हतार भएको त नै। हाम्रो हेर त यहाँ धनियाँ कति काले पाते धनियाँ त आफै उम्रेको यति, यहाँ त कति हुन्छ कि धनियाँ होइन, कति रहेछ धनियाँ त लान पर्यो भाइ। खुर्सानी पाकेर बुटामा रातै भएर अरू मसिना खुर्सानी कति छ उहाँ टिप्न पर्ने। ठेगाना पाकेर रहेछ। रोटी खाने हो नानी? खान्छौ र? ठुलो भएछ नि त, खान्छौ? खाने हौ। उफ ल गयो त भयो कता काली मकै रहेछ कि नि आमा त्यो।
कस्तो
लौ जा
म त्यो त खोज्दै त कति लाने र
सेतो त गयो।
भयो एउटा त होला।
अब फेरि अर्को फेरि थुन्नुपर्छ।
गइ जो हालो कि
कठै बरा कठै बरा कठौरीको चाल थुन्यो डोकोमा भन्ने गरी
ल्याउ त बान्ने के
के
बानी।
तिमीले हो नि छोप्ने होइन? आज तिमीले छोपेर लाने है।
अझ भन्नुहुन्छ।
ओहो दुईटा आएको थियो नि ठिक्क
एउटा चम्किहाल्यो।
त्यो सेते आमा,
आउला फेरि म त झाँक्रा
त्यो सेते पनि यसको दनौली हो र आमा।
होइन, अलिक कान्छो
अर्को रातो पनि थियो नि त, यस्तै छ अर्को नि।
यसको जोडा हो,
जोडा के त्यसलाई पाल्ने पाल्ने
बुवा माथि दोकान जानु भएको
त्यो त गइहाल्यो।
जानु होला।
ल यो लगाएर जोखेर
केही जोख्नु पर्दैन
किन जोख्नु पर्यो?
जोख्नु त पऱ्यो कि
पर्दैन पर्दैन
पर्दैन पर्दैन
उहाँ फेरि हिसाब पर्छन् क्या उसले, यो हामीलाई होइन के
पर्दैन भयो।
कसलाई
कसैलाई लग्नु
माइलाई हो क्या।
मलाई ए
कसैलाई के उहाँ फेरि उता उस गर्नु
छन् त ठुलो भाले थियो क्या तिम्रो, खै के गर
त्योभन्दा ठुलो ठोकेर फेरि चाक कोलाक कोलाक
यो त चिप्लिन्छ कि
चिप्लिन्न
जग्गा जोखेर आऊ त।
कसरी हेर्नु भएको छ त
फेरि अलि राम्रोसँग अर्को लगाएर आएन, यो त चिप्लिन्छ त।
लगान त जिब्रोले नाक्छ भने त
चिप्लिन्न के
खै ल्याउ त।
ट्याक्कै ल
तेरिका।
किसिम छ त।
ए त्यसो गर्नु
आउन जाँदाखेरि फेरि माथि पनि फेरि आएको थिएँ। अरूले त म त अहिले भर्खर नुहाएर आएर नि कति फेरि गर्ने नि अहिले भन्नु नफेर लुगा धेरै नलगाएर
हेलो
100 कति 8 धारा कतिमा त अरू त बिग्रिरहेको थियो कि लुगा फेरेर म त लुगा नभएको बाहिर बाहिर यसो गरेको म त सबै धारा भएको त्यस्तै पर्खाल
ए छुन त सबै छुनु भयो, भइहाल्यो त। 108 धारा छ क्या त्यहाँ मुक्तिनाथ। अह मैले देखाएँ भिडियोमा। तपाईँ त पुग्नुभयो यहाँ टाइम
कत्रा छन् धारा त यत्रा होइन सर,
ठुल्ठुला अन्त।
यस्तै यस्तै नजिक नजिक भएर धारा
राम्रो छ आमा मुक्तिनाथ।
भित्र जान पाइएन कि कस्तो भिड पनि भयो।
अन्त
धन्न एउटा पुजारी निक्लिएर लोग्दै गएको हाम्रो समारोह फेरि 12 बजेको फेरि म जानु त्यही काग बेडी भन्ने माको बेर भयो कि तल
ए कागबेनीमा के लिएर आउनुभयो दाइले?
चाउरो
यिनीहरूले ऐनी खोजेको फेरि मलाई कहाँ पुगेको
माथि आऊ।
कागबेनीमा पनि जानुभयो तपाईँ, कहिले नटेकेको ठाउँ होइन आमा?
हरुवा त त्यहाँ त्यो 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 चेङ्राले के खा होला, त्यस्तोमा नि फोकाएको।
हजुर
भिडियो गर्नु भयो आमाले कहाँबाट गएको?
भिडियो गर्नु त हो,
यो मान्छेले त जति पनि भिड के गर्ने होला, म त दङ्ग परेको छु। घाँस काट्नु जाँदा नि भिडो गर्ने, चौरी कुट्दा नि भिडो गर्ने, त्यो गएको थिएँ झारीबोर जाने भिडो गर्ने, यहाँ कपाल झुन्ड्याउने भिडो गरे
गर्नु त हो के अरे? हो त्यस्तो फाले फाले पनि गरिदिन्छु कि भिडियो, स्याट्ट स्याट्टै हिरोनीले जस्तो भएर पछाडि फाले।
भ्याइसकेको छु। के मैले के नर के न एक बोतल आज पनि यहाँ चार बोतल खानु
चार त खाने त गयो लाग्यो सिद्धारातिर। आज तिहारको दिनमा सिद्धारातिर जानु पर्दा त कस्तो होला त फेरि।
नबसेर के होला कि।
कस्तो
त्यहाँबाट पोखरा बनाएर त्यो पोखराभित्र थियो मूर्ति त जति ठुलो लामो
मूर्ति मूर्ति कता कतै हाम्रो आमा त मजाले घुम्नु भएछ नि त। पोखरा जाँदाखेरि मुक्तिनाथ जता कतै के अरे के अरे आमा कागबेनी होइन, अब सेतबेनी भने पनि त्यति हो नि होइन?
त्यति होला। सेतुबेडी भन्ने त उयो
पर्वत पऱ्यो कि पर्वतबाट जानुभयो के गर्नु पनि?
पर्वत अझै उता होला कि कता हो, ए उतै पनि गएको थियो, उता अझै छिराइने त्यो बाटो मैले सबै देखेन, गाडी गएको त्यहाँसम्म गएको उतातिर म देखेन। त्यो चेङ्रा भन्ने के खा होला, फुकाएको थियो अझै टुट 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 टुट
तिनीहरूले त घाँस खान्छ कि कति लेख लेख लान्छ है, लेख लेख
भात खाने हो त लेखा माथि त हिउँ मात्रै
चराउने ठाउँ हुने रहेछ क्या त पनि हुन त, चराउने तिनीहरू मात्रै चराउने ठाउँ के।
खानै नपाएर चेङ्रा भएको थियो त त्यस्तो।
खान्छ त च्याङ्रा।
खान नपाएर च्याङ्रा भएको।
अरू पात भूमि नभए ठाउँ पनि छ।
जङ्गलै छैन कि होइन?
जङ्गल त नभएर।
अझै त्यो उताको लेक त फेरि जानुभयो दोलखातिरको लेक फेरि नि आमा लालीगुराँस मात्रै के, लेक भनेको त्यो जङ्गल भनेको त लालीगुराँसको बुट मात्रै के।
त्यहाँ त केही पनि छैन के। माथिको मन्दिर माथि हुत्ती माथि त हिउँ थियो त्यहाँबाट माथि पनि गएको बाटो।
ए नचला मलाई।
हिउँमा जाने मान्छे होला यहाँ। फेरि अर्को मूर्ति राखेको अलि यता समूहमा त्यहाँ नाच्नु पनि गर्छ मान्छे। मन मनाउँदो मैदान। उतातिर त ठुलो मन्दिरमा त पानीको धारा हो वरिपरि पोखरा माझमा मन्दिर।
ए ए